टसिदिले साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ अर्किड मैले यहाँ पानीमा भिजाएर राखेको थिएँ हो, अब फुल्नु फुल्नु लाग्दैछ। यसलाई चाहिँ अब पुछपाछ गरेर चाहिँ थन्काउँछु, थन्काएको देखाउन चाहन्छु है साथीहरू। सबै यसरी राखेको छु है, ओसार्दैछ मुनि। यसो मुनिले तलमा राख्नुभन्दा बेसी पानीले भिजेपछि पनि राम्रो होइन। अस्ति सुक्खा सुक्खा भएर भिजाएको थियो। यसरी आउँदैछ फुल्नेहरू। यी कति प्रायः चाहिँ अब कुहिँदै रहेछ नि हौ। यसको पनि हुँदैछ, यसको पनि यहाँबाट आउँदैछ। यहाँनिर सुट गरेको छ। यिनीहरू सबै गरेको छ। र पानीले चाहिँ यहाँनिर अस्ति अलिअलि पानीमा भिजाएर राखेको, अब यहाँबाट पानी पस्यो भने कोइला जस्तो हुँदैछ। र यसलाई चाहिँ एकदम सफा गरेर मुनि लगेर राख्ने छु साथीहरू टनेलभित्र। यहाँनिर चाहिँ यसलाई लिखा परेको रहेछ हल्का, अनि यो लिखाहरू चाहिँ अब सबै झारिदिने। यसलाई मजाले यसरी नङले कोट्याएर चाहिँ हल्का गरेर यसो गरेर साथीहरू, र यसलाई थन्काइदिनु पऱ्यो। अब धेरै पानीमा राख्यो भने पनि मर्छ भनेर चाहिँ यसलाई अब म चाहिँ लग्दैछु है साथीहरू। अब यसलाई एकदम सफा गर्ने। यी लिखा परेको छ है, यही यस्तो हुन्छ, यहाँ यस्तो परेको छ लिखा चाहिँ, यही यसरी उक्काउनु पऱ्यो। यी सबै यसमा पनि लागेको छ नि, सफा गरेर यो राख्नुपर्छ। अब धेरै पानीमा भिजायो भने पनि मर्ने रहेछ। र म चाहिँ यसलाई सफा गरेर चाहिँ थन्काउने छु साथीहरू। सफा गरेर पुछपाछ गरेर यो पत्ता पुछेर है राख्दैछु। 25। यसरी पुरा माटै माटो भएको थियो पानीमा भिजाएर, र यसरी चाहिँ यसलाई पुछेर है। लिखा परेकोमा चाहिँ अलिक निकै टाइम लाग्छ, नपरेकोलाई चाहिँ पुछ्यो राखिहाल्यो। यहाँ छ यस्तो कोट्याएर। अब यसलाई फुल्ने फुल्ने समय भएको छ। कुनै कुनैमा लागिसकेको छ, सुट लागिसक्यो, कुनैको चाहिँ छैन आएकै। त पानीले नै पुछिदिएको, यसलाई पानीले पुछेको। यो पहेँलोहरू जति यसरी निकाल्दै फालेको, अनि लिखा निकालेको, पानीले पुछेको। अब यसलाई मैला भएपछि झन् साह्रो लिखा पर्छ। यसलाई पत्ताहरू पानीले गर्दाखेरि सबै माटो टाँसिएको थियो, त्यसलाई सफा गरेको साथीहरू। सफा गरेर अब भित्र थन्काउँदैछु। भित्रपट्टि आधी सरो चाहिँ अघि पुछेर राखिसक्यौँ। यसको चाहिँ अब भइसक्यो यहाँ। यसको यसपालि दुईवटा हाल्दैछु, एउटा रहेछ यहाँ हालेको मैले देखाइसकेँ अघि नै। यसलाई कुहिन्छ भनेर चाहिँ अघि पत्ताहरू सबै चुडाइदिएको नि त। आएको थियो। यसलाई यहाँ इन्जालिया हटाइवरी चाहिँ यसमा राखेको। ए हजुरहरू, यसलाई चाहिँ आफ्नो चाहिँ यहाँ बोट पनि यहाँ छ। यसलाई चाहिँ यो इन्जालिया चाहिँ यहाँ माथि थियो, अब यसलाई यहाँ अर्किड राख्नुले गर्दाखेरि तल झारियो। अब इन्जालियालाई चाहिँ अब यो अर्किड पनि दामी फुल्दैन फुल्छ र यहाँ लोभले नै भए पनि यसरी इन्जालियालाई हटाएर भए पनि यहाँ राखिँदैछ साथीहरू। यसरी पत्ताहरू लडिहाल्छ कि। यसलाई चाहिँ एक दुई दिन यहाँ राम्रो होस् भनेर राखेको। अब यहाँ ठुलो ल्याउनु अरू पनि छ। यो यस्तो रोग लाग्छ यस्तो भएर, यो लिखा परेपछि यस्तो हुन्छ। यसलाई अघि पुछेर राखेको साथीहरू। अब यहाँ यसपालि यसले पनि फुल्न आँटेको छ, थुप्रै छ फुल्नेहरू नि। यिनीहरू मर्ला जस्तो भएर पानीले यहाँ कुटेर कुटेर यिनीहरूलाई ढुट्टो पार्यो। त्यसै कारणले गर्दा यसलाई मिलाउनु पर्यो अलिक एकछिन। पत्ता भाँचिएर भाँचिएर यो थाम्ला जस्तो पनि छैन यहाँ फेरि। लु यस्तो भइरहेछ क्या। लु अब चाहिँ दाइ खै पोहोर राम्रो हट्टु भयो नि यार, यस्तो भइरहेछ नि हौ। झ्याप्लक झ्याप्लक बोर्ड चाहिँ यो लगाएर नि फेरि यस्तो मजाले हुनुपर्ने खै।
अझै छ। अब यसलाई हामीहरू चाहिँ यो गमलामा राखिहाल्यौँ यस्तोमा। यसलाई पनि यस्तो ठुल्ठुलो दुलोहरू बनाएर राख्नुपर्ने रहेछ खासै मैले अनुभव गर्दा चाहिँ। अब किनभनेदेखि यो सबैमा चाहिँ खासै त्यति सक्लेको जस्तो लागेन। अब गमलालाई यसले ठुल्ठुलो दुलो बनाउनु पर्ने रहेछ यसलाई। यो बाजी चाहिँ यतिकै गरेर हेर्ने, अर्को बाजी चाहिँ अब यो भएन भने फेरि यसलाई म गरेर देखाउँछु। यो चाहिँ अर्किड चाहिँ 7-8 कलरको छ साथीहरू। अब पोहोरको चाहिँ बेचेँ र पुरानो पनि छ मेरो, पुरानो पनि अहिले 2-4 बोट चाहिँ मैले राखेको छु, त्यो राम्रो खालको जात भएर। यिनीहरू चाहिँ सबै राम्रो जातको है साथीहरू। मैले चाहिँ यो चाहिँ इन्डियाबाटै ल्याएको हो। यो चाहिँ होइन पोख्रेबुङ मिरिकबाट ल्याएको, यो चाहिँ राम्रो खालको जातको छ। अब हजुरहरूलाई म फुलेपछि देखाउने छु। अब अर्किड भनेर मात्रै पनि हुँदैन रहेछ। अब यिनीहरू चाहिँ अब के हो सिङ्गल होइन, यिनीहरू चाहिँ सबै डबलबाट राम्रो भेराइटीको छ। अब नाम चाहिँ मलाई खासै आउँदैन है, उहाँहरूले नाम चाहिँ मलाई अस्ति नै दिनुभएको थियो, यो जातको यो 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 भनेर। उहाँहरूले चाहिँ बोटैबाट चिन्नुहुन्छ, त्यहाँबाटै ल्याएको मैले मिरिक पोख्रेबुङबाटै। यसपालि लगभग मेरो 50वटा चाहिँ छ साथीहरू, 50 झ्याङ। कलर चाहिँ त्यस्तै 7-8 कलरको छ। अहिले चाहिँ यसरी जिरेनियमहरू पनि बर्खामा चाहिँ यसरी राखिराखेको छु। अनि मेरो चाहिँ यहीँ यो पनि हो अर्किडै। यसपालि अब यिनीहरूलाई चाहिँ सब ढोक्रीमा रोपिदिएको छु, ठुल्ठुलो 18को पटमा हालेर सबै यिनीहरू पनि अर्किड। र इन्जेलिया चाहिँ मैले यसरी राखेको छु साथीहरू। अनि सिङ्गल बेगुनिया चाहिँ अब निकालेर यसलाई फ्याँकिदिने यिनीहरू। अब यसपालिको नयाँ कलेक्सन भएकोले गर्दा यो सिङ्गल चाहिँ नराख्ने, अरूमा मिसिन्छ। सबै सबै उखालेर अहिले नै यसलाई बोटहरू उखालेर फ्याँकिदिएको। यता पनि त्यति नै छ। यो चाहिँ घरको लोकल हो, यिनीहरूलाई चाहिँ यसपालि नराख्ने। इन्जेलिया पनि यसरी भिजाइरहेको छु पानीमा। पानीमा भिजाएपछि चाहिँ यो डल्ला परेकोहरू पनि अब राम्रो हुन्छ। अब यस्तो पहेँलो भएर आएको हुन्छ, यसलाई चाहिँ यस्तो हरियो हुन्छ पानीमा भिजाएपछि चाहिँ। ल गोदावरी पनि अब मल्टिभरा भन्छ, कोही चाहिँ यस्तो छ सानो सानो होइन, कोही यो मेरो चाहिँ यसपालि यस्तो भएको छ। र काँसा चाहिँ यत्तिको हुँदैछ है साथीहरू। काँसा चाहिँ निकै नै बनाएको छु यसपालि चाहिँ आफैले, मेरो यो घरकै कटिङ राखेर ठुलो खालको हो यो। सबै काँसा हो यिनीहरू चाहिँ। ल साथीहरू, आजलाई चाहिँ अब यो अर्किड पनि थन्काइसक्यौँ है। र यसलाई चाहिँ धेरै पानीमा पनि राख्नु हुँदैन, पानीमा धेरै राख्यो भने पनि मर्छ। र यसलाई चाहिँ सबै ल्याएर चाहिँ यसो गरेर यी टनेलभित्र राखियो। अब यसलाई धेरै पानी पऱ्यो भनेदेखि, पानी मात्रै भयो भने नि यो कुहिन्छ है। यहाँ कुनै कुनै चाहिँ यसरी पहेँलो भएर आएको छ, यहाँबाट पानी पसेर यस्तो भएको छ हो। यसलाई धेरै पनि यसलाई पानीमा राख्नु हुँदैन र यहाँ माथिबाट पानी पनि हाल्नु हुँदैन। पानी हाल्दाखेरि यस्तोतिर पस्यो भने यहाँ सबै यस्तो हुन्छ। अस्ति चाहिँ अब यो सुक्खा भएकोले गर्दा मैले राखेको थिएँ बाहिर, र पनि यस्तो भित्रबाटै धेरै जस्तो चाहिँ कुहिने डर हुन्छ, यहाँ पानी पसेर, यस्तोबाट मैला पसेर। र त्यसै कारणले गर्दा यसलाई चाहिँ अब हेरिरहनु पर्यो। त्यहाँबाट पानी हाल्नु भएन, माथिबाट छेउछेउबाट यसरी घुमाएर हाल्नु पर्यो, यहाँबाट सरर घुमाएर हाल्ने। यो चाहिँ अब अस्ति सुक्खै थियो र मैले भिजाइदिएको बाहिर पानीमा। अब यसलाई धेरै राख्नु पनि नहुने भएकोले गर्दाखेरि चाहिँ यसलाई ल्याएर फेरि आज टनेलमा थन्काइयो। र यति भन्दै हजुरहरू मार्फत चाहिँ म बिदा लिँदैछु। र मेरो भिडियो हेरेर, युट्युब च्यानलमा भिडियो हेरेर चाहिँ लाइक सेयर गरिदिनु होला। यति भन्दै हजुरहरू मार्फत बिदा, बाई। यहाँ मेरो नातिनी पनि।